गर्नुपर्ने। सुरुमा जहाँ पनि इन्ट्रोडक्सनै छ है। Introduction, nomenclature of aldehydes and question त टन्नै छन् तिमीहरूलाई गराउनु पर्ने, तर भ्याइँदैन कि क्लासमा सबै क्वेसन गरेर, होइन त? मलाई नि सबै क्वेसनहरू गराएर बिस्तारै लान मन थियो, खै अब भ्याइँदै भ्याइँदैन।
सरलाई प्राइभेटली सोध्यो भने जे पनि भनिदिइहाल्नुहुन्छ।
मलाई तिमीहरूले जहाँ रिच आउट गर्न सक्छौ त्यहाँनिर मेसेज गरेर राखिदिनु, होइन? म आफ्नो टाइम भएको बेला त म भनिदिन्छु ल। अब क्लासमा सबै गरेर साध्यै नै छैन, अझै तिमीहरूको च्याप्टर टन्नै बाँकी छन्। तिमीहरूको आइसक्यो exam. General method of preparation. Time रहेछ भने अझै टन्नै क्वेसन ल्याएर सबै गरौँला ल। त्यही भएर सकाउँ, चाँडो सकाउँ है, बुझेर सकाउँ। स्ट्रक्चर एन्ड नेचर है, नेचर अफ कार्बोनाइल ग्रुप ल।
यो कन्टेन्टहरू हो।
कन्टेन्टहरू के के पढ्छौँ हामी त्यो यही पालै बिलो पढ्छौँ, बुझ्यौ ल। केमिस्ट्री लेखेको छु, केमिकल लेख्नुपर्ने, केमिस्ट्री लेखेको छु ल। केमिकल प्रोपर्टिज अफ है एलिफ्याटिक, एरोमेटिक नै थोरै पढाउँला, एलिफ्याटिक लेखेर त लेखौँ है त। अल्डिहाइड एन्ड किटोन थोरै एरोमेटिक पनि त्यहीँ बिचमै आउँछ है। एरोमेटिक खासै दिए छैन, तै पनि भ्याएसम्म गरौँला। डिस्टिङ्ग्विस एलिफ्याटिक डिस्टिङ्ग्विस भनेको टेस्टहरू, जस्तै टोलेन्स टेस्टहरू तिमीलाई थाहा छ होइन? भन, टोलेन्स टेस्टको रियाजेन्ट के हो भन त? पढिसक्यो होला कतै कतै, ल्याबुकमा पहिलोचोटि पढ्यो होला त, कुरा त पढ्यो होला।
AgNO3 र NH4।
होइन? अनि अर्को छ नि हाम्रो, त्यसको नाम के हो? Cu2, Cu2, Fehling's है त। फेलिङ्समा फेलिङ्स सोल्युसन ए र फेलिङ्स सोल्युसन बी हुन्छ नि, तिनीहरूको नाम थाहा छ?
त्यो एउटा चाहिँ कपर सल्फेटको हुन्छ अनि अर्को चाहिँ सोडियम हाइड्रोक्साइडको हुन्छ होला सायद।
सल्युसन ए कपर सल्फेट अनि एनएओएच हुन्छ, solution B alkaline solution of sodium potassium.
अनि किटोनले टोलेन्स टेस्ट दिने कि नदिने?
किटोनले टोलेन्स सोल्युसन दिँदैन, अल्डिहाइडले मात्रै।
टोलेन्स टेस्ट नदिने है त। अल्डिहाइडले दिने कि नदिने टोलेन्स टेस्ट?
अल्डिहाइडले दिन्छ।
2,4-DNP test चाहिँ के गर्न युज गर्छौँ भन त?
त्यो अल्डिहाइड हो कि होइन भनेर प्रुफ गर्नु।
अल्डिहाइड अथवा किटोन हो नि त, तिनीहरूले दिन्छन् 2,4-DNP test. Okay, अनि क्वेसन नै गरौँ ल। अनि अर्को एउटा तिमीहरूलाई सोध्न मन लाग्यो, के थियो भन्दाखेरि अल्डिहाइड किटोनमा तिमीहरूले पढ्छौ पढ्न चाहिँ होइन, तिमीहरूले उ सुने उल्फ किस्नर रियाक्सन सुनेको छौ? उल्फ किस्नर के रियाजेन्ट युज हुन्छ भन त?
उल्फ किस्नरमा त्यो जे जिङ्क अमलगम सायद।
जेडएनएचजी होइन? ओके, ल ल, इन्ट्रोडक्सनबाट सुरु गरौँ, ठिक छ। एलिफ्याटिक अल्डिहाइड्स। ल अब हेर त, यसको सुरुमा लेख जेनरल फर्मुला। जेनरल फर्मुला सबैको लिस्ट आउट गर्नु भन्छ, म सब च्याप्टरमा लेखा हुन्छु अगाडि नै है त। CnH2n+1 CHO है त। हेर त, यसमा एनको ठाउँमा तिमीले हालेर हेर, जिरो राखे नि भयो है। 0 1 2 3 4 यसो राखेर हेर है, सेटिस्फाई गर्छ।
यता हेर, जेनरल रिप्रेजेन्टेसन। जेनरल रिप्रेजेन्टेसन कसरी गर्छौँ? यसरी है त, आरसिओओएच। जस्तै अब मैले इथानल लेख्नु पर्यो, एएल लेखेर कि, जस्तै इथानल होइन, मिथेनल, मिथेनल, प्रोप्यानल, ओल छ भने चाहिँ फेरि अल्कोहल भयो, अल एएल छ भने चाहिँ अल्डिहाइड रहेछ। बुझ्यौ? हेर त, फङ्सनल ग्रुप कहाँ गयो तिमीहरू? हरायो क्या हो?
छौँ सर, छौँ।
ए, आज मान्छे कमायो त किन? आज छुट्टी छ कि क्या हो? ल।
घट्दै गइरहेछ नि पनि, 35 थियो, 28 भयो।
के हो? ल नघट, ल आऊ ल, म यति मिहिनेत गरेर पढाउँछु, तिमीहरू आउँदैनौ। ल, फङ्सनल ग्रुप भनेको यो भइहाल्यो, माथि हेर त है, सिओएच, सिओएच। ओके, ल फङ्सनल ग्रुप कुरा गऱ्यौँ। अब हेर त, थोरै नोमेनक्लेचरको कुरा गरौँ कि। ल अब यसमा नि हेर त, सिमेट्रिकल र अनसिमेट्रिकल है, कुरो उयो अघिको जस्तै के, इथरको जस्तै हो। सिमेट्रिकल किटोन भन्यो भने अल्डिहाइड त सिमेट्रिकल नहोला। किटोनमा चाहिँ सिमेट्रिकल कस्तो हुन्छ भन्दाखेरि एउटै ग्रुप भएको, बुझ्यौ? Same same R group न बोल बोथ साइड है त। अनि अनसिमेट्रिकल किटोन कस्तो होला त?
RCOR dash.
है त, त्यही इथर जस्तै के, जस्तै यहाँ एउटा डिफ्रेन्ट are group, यता अर्को डिफ्रेन्ट के, आर र आर ड्यासले दिनु पऱ्यो है त। Different R group on both side हो। यति कुरा थाहा पाउनु पऱ्यो। जेनरल फर्ममा थाहा पायौँ, कसरी रिप्रेजेन्ट गर्छ अल्डिहाइडलाई थाहा पायौँ। अब किटोनहरूको कुरा नै अलिअलि गऱ्यौँ है त। किटोन कुनलाई सिमेट्रिकल किटोन भन्ने, कुनलाई अनसिमेट्रिकल किटोन भन्ने थाहा हुनु पऱ्यो। ल नोमेनक्लेचर थोरै अलिकति, सबैमा नोमेनक्लेचर त रिभाइज नै हुने भयो नि होइन, थोरै थोरै बेसिक त।
हजुर हजुर।
ल ल नोमेनक्लेचर लेख त, nomenclature of aldehydes and ketones। ल ल nomenclature of aldehyde and ketone भ्यायो भने हामीले अस्मिता बुकको कसले मलाई पिडिएफ पठाइदियो होइन, यसको क्वेसन गर्छौँ ल, अलि मजाले नै गर्छौँ अल्डिहाइड किटोनको। ल
हजुर।
मलाई पिडिएफ छ भने पठाइदिनु नि, हुँदैन?
हुन्छ हुन्छ।
यसको चाहिँ तिमीहरूलाई क्वेसन गराउनै मन लाग्यो क्या, क्वेसन तिमीहरूलाई म गराउँछु मजाले, चिन्ता नगर है तिमीहरूलाई म पर्फेक्ट बनाएर छोड्छु है त। ल कमन नेम सिस्टम है त, कमन नेमिङ गराउँछु।
च्याप्टर हो क्या हो?
हजुर?
हजुरको फेभरेट च्याप्टर हो?
होइन।
एनइबीको।
होइन, फेभरेट त होइन, तिमीहरूलाई क्वेसन गराउनु मन लाग्यो कि होइन, मलाई मजा आएन कि च्याप्टर मात्र पढाएको छ काम छैन जस्तो कि। ल हेर त, तर हो है, धेरैचोटि पढाएको च्याप्टर पनि हो है, मैले बिर्सिसकेँ होइन। ल बिर्सिनु त बिर्सिँदैन, पढाएको पनि धेरैचोटि छ। ल हेर त, कमन नेम लेखौँ पहिला है, ठिक छ। कार्बोक्सिलिक एसिडको नगरौँ होला अहिले, उसकै गरौँ पहिला, अल्डिहाइडकै गरौँ, ठिक छ। ल कार्बोक्सिलिक एसिडमै पढाउला नि के छ र। हेर त, यसको नाम के हो भन त, तिमीहरूलाई आउँछ कमन नेम यसको भन त। फर्मल्डिहाइड है। अनि तलको भन त, म लेख्ने मात्र तिमीहरूले भन्छौ है।
एसिटल्डिहाइड।
एसिटल्डिहाइड है। अनि तलको चाहिँ भन्छौ तिमीहरूले।
भन त तल के हो?
प्रोपियोनल aldehyde.
Okay. Formaldehyde, acetaldehyde, okay, propionaldehyde. Okay, ठिक छ। कमन नेम सिस्टमको थोरै त्यति बेला थाहा भयो, बेसिक बेसिक कुराहरू है त, यति थाहा भए पुग्यो। आइयुपिएसी थोरै है, आइयुपिएसी नेम म लेख्छु, तिमीहरू भन्दै भन्दै जाऊ ल। करेस्पोन्डिङ अल्किन मिथेन। ओके, ल हेर त, यसको नाम भन त तिमीहरू, आइयुपिएसी नेम भन ल, यहाँ आइयुपिएसी नेम।
मिथानल।
के अरे? मिथानल है। मिथानलको दाइ के हो भन त?
इथेनल।
इथानल।
अनि इथानलको दाइ?
प्रोपेनल।
ल भयो है।
सबको दाइ विराट सर।
अरे भाइ, ल नाम भन न, भन भन।
कुन आइयुपिएसी सर?
अँ।
Two methyl butane.
Two butanol, कहाँ butanol?
Two methyl propanol.
Okay, one two three, two methyl
propanol.
Propanol है। अर्को भन्छु है त, अलि अलि अर्को चाहिँ अलि ठुलो छ ल, नाम भन त, अलि एकैचोटि मिलाउँछु ल ल, सबै रुल भनेर बस्दिनँ, तिमीहरूलाई जे आउँछ त्यही भन। एसिएचएच, एउटा दुईवटा तिनवटा चार पाँच छवटा होइन। ओके, CH3 चाल अनि अर्को के गरौँ भन्दाखेरि भन्दा फटाफट।
Three comma
Penta 2 1.
Penta 2 1 कहाँ? पेन्टा 2 1 पहिला ब्रान्च हेर, नम्बरिङ सम्बरिङ राम्ररी गर न।
Three methyl, four methyl.
Two Ethyl.
Hexanol.
Three two ethyl three Methyl.
two ethyl. Two Ethyl अनि
Two.
पेन्टानल।
गजब गजब है त।
टू कि थ्री?
टु इथाइल।
यो त मेरो टाउको माथि भयो।
One two.
एकचोटि मिलाए है भाइले, को भाइले हो है, नाम के अरे?
सिद्धान्त थारू।
सिद्धान्त, ओके ल, करेक्ट है। एक दुई तिन, हेर त, चार पाँच है। यो सिएचओलाई अगाडि लेख्नु पऱ्यो कि, सिएचओ अगाडि सुरुबाट, बुझ्यौ?
ओ यहाँ। ए, सिएचओ नै।
सिएचओले जहिले फर्स्टमा आउँछ।
सिएच थ्री भनिरहेको थिएँ म।
हो, बुझ्यौ? यहाँ फङ्सनल ग्रुप त्यही अगाडि, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर तिमीहरूले नोमेनक्लेचर पढ्यो होला नि, अहिले त म लेखाउँदिनँ, पढाइ भने लेखाउँला ल। हेर, सिएचओलाई अगाडि गऱ्यो, 1 2 3 4 5 है त। अनि लङ ब्रान्च पनि त्यही नै भयो। अनि त्यहाँनिर के छ भन्दाखेरि 2 नम्बरमा के छ? यो इथाइल ग्रुप छ, ठिक छ, 2 इथाइल। अनि 3 नम्बरमा के छ? यो मिथाइल, मिथाइल छ। अनि हेर त, 1 2 3 4 5 भनेपछि पेन्टानल, बुझ्यौ? ल यति कुरा थाहा भयो, यति आएपछि भयो। ल एउटा एउटा अर्को कम्पाउन्ड, ल यसको नाम भन तिमीहरू, कसले मिलाउँछ? यसको नाम भन ल, भन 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 है, इम्पोर्टेन्ट नाम हो। हेलो सिद्धान्त भाइ, खोइ भन। निशा, आलोक, को को छौ तिमीहरू? नाम पनि मलाई आयान नहेरिकन नाम बोलाउँदैछु, को को सोधिहाल्नु होइन। अरू पनि थियो तिमीहरू, मैले त्यहाँ नहेरी चाहिँ नामै थाहा हुँदैन कि को को बोलेको छ, बोल्न चाहिँ बोल्छु, को को छौ है। ठिक छ, सर पनि आउनुभयो होला कि? छैन छैन, त्यस्तो केही पनि छैन। ल आइयुपिएससी कहाँसम्म गऱ्यो? आइयुपिएससी नेमिङ गऱ्यो होइन?
नेमिङ गर्दै।
कमन आइयुपिएससी नेमिङ सक्यो, इथेन डायलको सक्यो, ठिक छ। अब ल नोमेनक्लेचर अफ किटोन, ल अल्डिहाइड गरिरहेको थियौँ हामीले अलिअलि। ल हेर त, बी नम्बर लेख, नोमेन किटोन्स। नोमेनक्लेचर अफ किटोन्स चाहिँ कसरी गरिन्छ भन्दाखेरि अल्काइल ग्रुप हुन्छ नि, छेउछेउमा साइड साइडमा प्रेजेन्ट भएको अल्काइल ग्रुपको बेसिसमा गरिन्छ। ल कमन नेमिङ चाहिँ कमन नेमिङ कुरा पहिला गरौँ। कमन नेमिङ हेर त, अल्फाबेटिकल वाइज चाहिँ गर्छौँ। हेर, एउटा इक्जाम्पल दिएर बुझाउँला, अनि एउटा गरेपछि तिमीहरू आफै भन्छौ है त। अनम्युट गरेर कसको आइरहेको छ? यस्तो हेर त, डाइमिथाइल किटोन लेख्छौँ है। किन भन्दाखेरि यहाँ दुईवटा मिथाइल ग्रुप छ नि त, होइन त? यसै गरी अब अर्को ल, कसैले ट्राई गर ल, आउँछ भने ट्राई गर, अनि नभए त म भनिहाल्छु नि फेरि। यसको नाम के हो भन त, common name?
Ethyl methyl ketone.
किन इथाइल लेखा अगाडि?
अल्फाबेटिकल अर्डर अनुसार
है त, यसरी नै लेख्छौँ है त, इथाइल मिथाइल किटोन है। ल अर्को भन ल, अर्को के लेखौँ भन्दाखेरि ल ल ल। अनि यो भन त के हो यो?
Diethyl ketone sir.
Diethyl ketone है त। यति हो ल, यति आएपछि ल लगभग लगभग बेसिक कुरा भयो, बेसिक कन्सेप्ट हामीलाई क्लियर छ है त। ल अब दोस्रो नम्बर लेख त, आइयुपिएसी। ल म लेख्छु, तिमीहरू भन्दै जाऊ। आइयुपिएसी नेम है त। ओके ठिक छ, यति लेख। एउटा म स्ट्रक्चर बनाउँछु, यहाँ स्ट्रक्चर बनाउँछु है त, स्ट्रक्चर अनि यहाँनिर आइयुपिएसी नेम। ल आइयुपिएसी नेमिङ छ। हेर त, यसको आइयुपिएसी नेम के होला भन त?
Propane 2 one.
के रे?
Propane 2 one.
Propane 2 one लेख्दा नि भयो, अथवा डाइरेक्टली 2 ओन नलेखेर प्रोपेन वान लेखे नि भयो है यसमा चाहिँ। ल थाहा छ है तिमीहरूलाई। ल यसको नाम भन ल, बिस्तारै पढाउँछु म, हतार गरेर पढाउँदैन, जति टाइम लाग्छ अब के ल यसको नाम भन।
Butane 2 one.
Pentane हो र?
Butane.
Butane.
But 2 one. Butane 2 one.
Butane
2 one.
Okay, अब अलिकति थोरै गाह्रो, गाह्रो त नभनौँ, सजिलो। यस यस यसको नाम?
Methyl 3।
Methyl 3, what methyl 3?
3 ethyl.
हेर यो फङ्सनल ग्रुप छ नि,
3 methyl but 2 one.
3 methyl,
3 methyl but 2।
Okay ठिक छ ल। 3 मिथाइल किन हामीले नम्बरिङ गर्दाखेरि
फङ्सनल ग्रुपलाई प्रायोरिटी दिएको,
कम नम्बरिङ पर्नु पर्यो नि त उसमा होइन त। 3 मिथाइल ब्युटेन 2 1 है त। ल आइबी नम्बरमा अर्को ल लास्ट है त, यो भन त फटाफट। अनि अर्को के थप्नु हुन्छ नि, ल यसरी गरौँ। भन त यसको नाम के होला?
Acetaldehyde.
Acetaldehyde. What acetaldehyde हो र? होइन नि।
Pentane 2,4 dione.
ओ correct है।
Pentane 2,4 dione.
Pentane 2,4
Dione.
किन डायोन लेखा?
दुईटा
दुईटा
दुईटा फङ्सनल
किटोन ग्रुप छ, त्यही भएर।
त्यही भएर है त। ल ठिक छ। ल यसमा अनि आइसोमेरिजमको छ, म भनौँ कि नभनौँ थोरै भन त। ल भन्ने भन्ने ए भन्ने नि, कहाँ छोड्ने, सबै भन्नुपर्छ।
भनिदिनुहोस्।
ल
हुन्छ।
त्यही त, मलाई नि कहाँ जानु छ र होइन, घरमै त बस्नु छ।
पेन्टेन बनाउन।
मलाई कहीँ जानु छैन है, मेरो लागि शनिबार छैन, तिमीहरूको लागि होला। ल
भोलि नै पढाउनु के सर?
म त पढाइदिन्छु त, अब भन्नु पऱ्यो नि तिमीहरूले क्लाइन्टहरूलाई। म त दिनभरि नि पढाइदिन्छु कि।
अनि हजुर पढ्नुहुन्न र?
पढ्छु, पढ्नु त किन नपढ्नु, भन्दै पो त। अहिले छुट्टी छ नि त होइन। चेन आइसोमेरिजम पढाउन थालेपछि झन् खतरनाक हुन्छ, पढ्न थालेपछि आफू होइन। ल ठिक छ, हेर त चेन आइसोमेरिजमको कुरा गरौँ। त्यो भनिसकेँ, अब तिमीहरूलाई केही एक्सप्लेनेसनको आवश्यकता छैन जस्तो लाग्छ। हेर त, यो ब्युटानल भयो होइन त, यो ब्युटानल भयो। हेर त, यसरी अगाडिबाटै गरौँ, 1 2 3 को ब्युटानल भयो। अनि अर्को हेर त, अर्को एउटा स्ट्रक्चर बनाउँछु म, सिएच बनाउनु पऱ्यो होइन। कतिवटा कार्बन छ? एउटा दुईवटा तिनवटा चारवटा। ओके, सी हेर त, नम्बरिङ गर त, कतिवटा गरौँ गर्ने, यसरी गरौँ है ल। हेर त, यसको मोलिकुलर फर्मुला सेम छ कि नै?
छ सर।
छ छ।
होइन त। ओके, ब्युटानल र यसको नाम भन त।
पहिला कुन क्लास भयो?
2 methyl propanol.
Propanol है त। यो चेन आइसोमर हो कि होइन भन त?
हो सर।
हो है त। किन भन्दाखेरि किन होला भन त, किन पनि भन है त।
त्यसमा स्ट्रक्चर डिफ्रेन्ट छ। चेन आइसोमरमा मिथाइल ग्रुप यता ब्रान्चिङमा आएको छ अनि यता आएको छैन।
ओके, यसै गरी अर्को पनि एउटा है त, अर्को एउटा इक्जाम्पल लेख त। कतिवटाको बनाऊ है त, पाँचवटाको बनाएर हेरौँ ल कस्तो बन्छ। CH2 definition मैले भन्ने किनकि सबैमा हामीले गर्दै आइरहेको छौँ नि त यिनीहरू होइन। आइसोमेरिजम तिमीहरूको क्लास 11 पनि थोरै होइन, अलिअलि, धेरै त होइन, अलिअलि छ्यास छ के थोरै ढल्को आउँछ होइन। ओके, हेर त मिल्यो स्ट्रक्चर, यसको स्ट्रक्चर भन्नाले उ त्यो के फर्मुला कतिवटा छ हेर त, गर्न त सबै मिलाएको जस्तो लाग्यो मलाई। हेर है, पेन्टेन 2 1 होइन यसको नाम?
हो सर।
पेन्टेन 2 1।
ए सरी, पेन्टेन। अनि अर्कोको नाम, यिनीहरू पनि चेन आइसोमर हो है, माथिको दुईवटा तलको दुईवटा, ठिक छ। यसको नाम भन, नाम भन फटाफट।
3 methyl butane 2।
3 methyl butane 2 one ल है त। पेन्टेन 2 1 र 3 मिथाइल ब्युटेन 2 1 चाहिँ के रहेछ त? आइसोमर रहेछ। कहिलेकाहीँ प्रोडक्टमा दुईवटा यस्तो भन्छ के, pentane 2 1 and isomer is form भनेर भनिदिन्छ होइन। ल यस आइसोमर हो भनेर पत्ता लगाउन सक्नु पऱ्यो। ल सेकेन्ड नम्बर लेखा त, फङ्सनल आइसोमेरिजम। फङ्सनल आइसोमेरिजममा के हुन्थ्यो भनेको थिएँ नि मैले पहिला अस्ति न?
फङ्सनल ग्रुपको पोजिसन सिफ्ट हुन्छ।
पोजिसन चेन्ज हुन्छ होइन। ल एउटा इक्जाम्पल, ल एउटा इक्जाम्पल दिएर हेरौँ है त।
एल्डिहाइडलाई किटोन बनाउन सकिन्छ।
CH2 CH2 CH3। ल हेर त, अनि अर्को यही सँगसँगै अर्को यसको नाम भन्दै गरेर त यसको नाम के हो अगाडि सुरुमा लेखाएको?
Pentane 2 1।
Pentane
2 1।
मैले यहाँ किन ई नलेखा भन त, यहाँ मैले ई लेखिनँ, यहाँ किन नलेखा होला भन त?
यसमा भवेल सेम लेटर हुन्छ त्यही भएर।
त्यही भएर नलेखा ल, पेन्टेन मात्र लेखेँ ल, झुकिन्छ भनेर यसरी नै लेखेँ मैले। ल भवेल लेटर छ नि त लास्टमा ओएनईमा, पेन्टेन 3 1 भयो है त। यो पनि फङ्सनल पोजिसनल आइसोमेरिजम आइसोमर हो कि होइन भन त? हो नि। 1 2 3 4 5 कति पोजिसनमा पऱ्यो यो हेर त, 3 4, एउटामा 2 पोजिसनमा अर्कोमा 3 है त। ल ठिक छ। त्यसै गरी अब हेर त सी नम्बरमा अब फङ्सनल आइसोमेरिजमको कुरा गर्दाखेरि अल्डिहाइड र किटोन हो कि होइन भन त?
छ।
हेर त लेख त अलिकति, the functional isomer of ketone के हो भन त? इज के हो?
एल्डिहाइड।
अल्डिहाइड है, अल्डिहाइड एन्ड भाइस भर्सा। ओके ठिक छ, ठिक छ।
ल हेर त, प्रोपेनन बनाउँछु। प्रोपेननको आइसोमर के होला, गेस गर त।
प्रोपेनोन।
प्रोपेनोन, प्रोपेनल।
प्रोपेननको प्रोपेनल है त। ओके, किनकि यसको मोलिकुलर फर्मुला सेम छ होइन, प्रोपेनल, ठिक छ। ल, यति कुरा गर्दाखेरि तिमीहरूलाई पुग्ला जस्तो लाग्छ मलाई चाहिँ। अब जेनरल मेथड अफ प्रिपरेसनकै कुरा गरौँ होइन। अनि पख त, तिमीहरूलाई के अरे त्यो छ नि, अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के भन्छ भन त?
एल्डिहाइड।
अल्डिहाइड।
अनि अल्डिहाइडलाई फेरि अक्सिडेसन गर्यो भने?
Carboxylic acid.
Carboxylic acid.
यदि मैले अल्कोहलमा के गरेँ भन्दाखेरि KMnO4 सँग ट्रिट गरेँ भने डाइरेक्ट कार्बोजाइलिक एसिड बन्छ कि अल्डिहाइड बन्ला?
अल्डिहाइड।
अल्डिहाइड।
KMnO4 भने मैले KMnO4 strong भएको कारणले चाहिँ डाइरेक्ट कार्बोजाइलिक एसिड बन्छ।
कार्बोजाइलिक एसिड।
तर एउटा हुन्छ के, पिसिसी भन्ने हुन्छ कि, पर्ख अहिले म भन्न लाग्थेँ, एउटा केमिकल उ त्यो हो होइन, रियाजेन्ट हो, अहिले म कुरा गर्छु त्यसको। त्यसले चाहिँ त्यो हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उसमा अल्डिहाइडमा मात्र लान्छ। पर्ख अहिले म त्यसमा कुरा गरिहाल्छु।
सर हल्का माथि गर्नु न।
ल हेर ल।
भयो।
भयो, ल ल लेख त खै। निलो है त। General methods of preparation of, ठिक छ, अफ के त, अल्डिहाइड्स एन्ड किटोन्स। ल ल हेर त, ल सुरुमा है त, सुरुमा फर बोथ दुइटै अल्डिहाइड र किटोनको लागि, दुइटैको लागि है त, एकैचोटि मैले गरेँ। ल अब बोथ अल्डिहाइड एन्ड किटोनको कुरा। ल फ्रम लेख त, फ्रम मोनोहाइड्रिक अल्कोहल, ल सरी मोनोहाइड्रिक अल्कोहल है त, बाई अक्सिडेसन, ठिक छ। यो बेसिक है त, बेसिक कुरा हो, सबैलाई थाहा नै हुन्छ, लेख है त। K2Cr2O7 भने के हो भने त्यसको नाम?
Potassium.
Potassium dichromate.
Okay, अनि KMnO4 भने यसको नाम के हो?
Potassium permanganate.
KMnO4मा एमएनको भ्यालेन्सी कति हुन्छ? यादै होला हो तिमीहरूलाई त, यो अक्सिडेसन रिडक्सनमा तिमीहरूले निकाले निकालै गर्छौ नि क्लास 11मा होइन? एमएनको भ्यालेन्सी कति हुन्छ KMnO4मा? भ्यालेन्सी भन्नाले अक्सिडेसन नम्बर भन न।
5।
कति हुन्छ? मलाई चाहिँ 7 हुन्छ जस्तो लाग्छ होइन, 7 होइन, निकालेर हेरे नि भइगयो नि। ल हेर्दा के हुन्छ भन्दाखेरि
7 हो।
7 है त। लेख त अलिकति ल्याङ्ग्वेज लेख, अल्कोहल्स अपन कन्ट्रोल्ड अक्सिडेसन, ल विथ, इम्पोर्टेन्ट छ यो लाइन, त्यही भएर मैले लेखाएको, नभए डाइरेक्ट रियाक्सन लेखाएकै मतलब हुँदैन थियो होइन। एजेन्ट, हजुर।
KMnO4 र K2Cr2O7 मा कुन स्ट्रङ हुन्छ?
यो लगभग लगभग तिम्रो KMnO4 नै स्ट्रङ है, KMnO4 नै स्ट्रङ। अब किन भन्दाखेरि पनि अब यस्तो भयो क्या, प्रायः हामीले दुइटै युज गरिरहेका हुन्छौँ, तर अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ जस्तै अल्कोहलमा K2Cr2O7 गऱ्यो भने चाहिँ होइन, ट्रिट गऱ्यो भने चाहिँ हाम्रो अल्डिहाइडा मात्र गएको प्रायः बुक्सहरूमा लेखा हुन्छ के, अल्डिहाइडा मात्र जान्छ।
हजुर।
तर KMnO4 use गऱ्यो भने चाहिँ डाइरेक्ट कार्बोक्सिलिक एसिडमा जान्छ। अब अक्सिडेसन कति छ क्रोमियमको? निकाल्यो। त्यही अक्सिडेसन त्यसको बढी भएर पनि होला है त। लास्टको प्रोडक्टले पनि डिटरमाइन गर्छ त्यो।
+6 छ सर क्रोमियम।
+6 होइन, अनि एमएनको हाम्रो +7 छ है। त्यो भोलुमेट्रिक एनालाइसिसमा तिमीहरूले पढ्छौ नि अलिक त्यो उसमा क्या, फिजिकल केमिस्ट्रीमा। अब त्यसको फेरि छुट्टै हो, यसमा अर्ग्यानिकमा छुट्टै हो, किन हो एकचोटि म हेरौँला ल। ल अहिले त्यो आउँछ होला, अहिले आयो भने हेरौँला। त्यस्तो मेन्सन त गरे हुँदैन बुकमा नि होइन, किन हो भनेर चाहिँ, तर युज प्राय ठाउँमा त्यही लेखिरहेको हुन्छ कि। हेर्दा alcohols upon control oxidation with oxidizing agent like acidified KMnO4 acidified CrO3 होइन, गिभ कार्बोनाइल कम्पाउन्ड। एउटा रियाक्सन लेखौँ है त। यता हेर्दा एउटा कुरा चाहिँ के थाहा एमसिक्यूमा सोध्न सक्छ, 1 डिग्री अल्कोहल अक्सिडेसनमा हुने के भन्छ भन्नु त?
एल्डिहाइड।
अनि 2 डिग्री अल्कोहलमा पढाएको थियौँ हामीले।
किटोन।
किटोन।
अल्डिहाइड है, aldehyde. Okay, 2 degree alcohol oxidation भने के भन्छ? किटोन। ल किटोन है त। ल यता हेर्दा एउटा इक्जाम्पल दिउँ।
3 डिग्री।
3 डिग्रीलाई अलिक गाह्रो पर्छ क्या अक्सिडेसन गर्नलाई।
अक्सिडेसन हुँदैन।
अँ धेरै गाह्रो पर्छ है। आर के भन्छ भन त? अल्डिहाइड है त, ठिक छ। त्यसै गरी माथिको कुरालाई मैले रियाक्सनको थ्रुबाट सो यो 1 डिग्री अल्कोहल ल, यो कति डिग्री अल्कोहल भन त?
1 डिग्री।
तलको 2 degree. S plus K2Cr2O7 गर्दाखेरि के भन्यो भन्दाखेरि किटोन ल।
प्रोपानोन।
ओके किटोन। ल यही हो, यही हो यसको काम कुरो है त। ल एउटा क्वेसन लेख त। Suitable reagent for immersion of है त। ओके लेख त, KMnO4 लेख, एउटा KMnO4 लेख है, KMnO4। अनि अर्को लेख CrO7 लेख, CrO7 होइन CrO3 है। अनि अर्को के लेख भन्दाखेरि K2Cr2O7 लेख, O7 लेख होइन। अनि अर्को के लेख? PCC लेख ल, PCC। हेर त क्वेसन पढ त।
PCC।
Sir यो त क्रोमियम ट्राइअक्साइड होइन र?
PCC हुन्छ।
PCC।
PCC को फुल फर्म भन त।
पाइरिडिनियम क्लोरोक्रोमेट।
ल
कम्प्युटर।
ओके है त, पाइरी डी के अरे नियम होइन,
पाइरिडिनियम क्लोरोक्रोमेट।
क्लोरो के त क्लोरोक्रोमेट। यस्तो हो, यसो हुन्छ है त। के हुन्छ भन त, भनिसक्यो तिमीले, फेरि भन। PCC भनेर भन्छौ है त। ओके किन भन्छौ यता, किन भन्छ भन्दाखेरि नोट लेख त, PCC Attack carbon carbon double bond attack गरेन, अनि त्यही भएर अल्डिहाइडमा मात्र कन्भर्ट गर्यो, कार्बोक्सिलिक एसिडतिर गएन है त। त्यसरी गर्यो। अनि दादा KMnO4 भएको भए त कार्बोक्सिलिक एसिडतिर जान्थ्यो नि होइन?
हजुर सर।
अनि K2Cr2O7 भएको पनि जान सक्थ्यो। अब भन्दा त्यो K2Cr2O7 र पिसिसीमा हामी कन्फ्युज भयौँ भनेपछि अब पिसिसी नै भनेर भनिरहेको हुन्छ है त। यो एमसिक्यू हेर्न सोधे यो क्वेसन हो है, कतातिर सोधेको क्वेसन हो यो है। हेर त, यो क्वेसन नगराएको भए नि हुन्थ्यो, तर गराइहालेँ, केही छैन, कन्फ्युज मात्रै हुन्छ बेकार भनेर है त। अब इन्ट्रान्समा कतै सोध्यो भने चाहिँ सम्झिन्छौँ नि त भनेर मात्र ल। एनएबीलाई चाहिँदैन, नेग्लेक्ट गर्दा हुन्छ है, केही फरक पर्दैन। Catalytic by catalytic dehydrogenation of alcohols है त। अक्सिडेसनै हो नि होइन, oxidation by copper at 300 degree Celsius जतिमा है त। हेर त, यो अल्कोहल छ एउटा, कुरो उयो है त, कुरो उयो अघि जे गयो त्यही नै हो। आरसिएचओ बनाउँछ, साथमा एउटा हाइड्रोजन झिल्किन्छ किनकि यहाँनिर मेटल छ है, ठिक छ। त्यही हो, अरू केही छैन, सबै त्यही नै छ कि, खालि कपर मात्र युज गरे जस्तो। के भन्छ भन त, भन फटाफट।
किटोन भन्छ।
ल यही नै हो यसको। अब हेर न, अब 3 डिग्री अल्कोहलको कुरा अघि नै भनेको थिएँ तिमीहरूले, के भन्छ हेर न। हुन त हुन्छ तर अलि उतो बन्छ के, अल्किन भन्नाले डबल बोन्ड आउँछ के, अल्किन भन्छ, त्यो नगराए नि हुन्छ भन्दा। Catalytic dehydrogenation of 1 degree र 2 डिग्री अल्कोहल चाहिँ हुन्छ होइन। अनि के हुन्छ भन्दाखेरि टर्सियरी अल्कोहलमा चाहिँ कपरसँग हिट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अल्किन्स भन्छ क्या। हेर त कसरी भन्दो रहेछ, जबरजस्ती गर्नुपर्छ नि यसलाई हिट गर्नलाई चाहिँ, बुझ्यौ? यता हेर त कस्तो हुन्छ भन्दाखेरि O2 यहाँ वाटर निकाल्नुपर्ने छ है त। के छ भन्दाखेरि डिहाइड्रोजिनेसन, वाटर निकाल्दाखेरि H2O निकालौँ है त। यहाँबाट निकाल त के भन्छ भन्नु त, डबल बोन्ड आउँछ है यहाँ, यस्तो आउँछ। यसको नाम हेर त, यसको नाम के हो भन त? आइसो छ होइन, आइसो ग्रुप छ नि यहाँ, आइसो ब्रान्च छ एउटा होइन, यसरी लेख्न नि मिल्यो होला। मिथ प्रोप्युट है त, आइसो इन होइन, ब्युटाइलिन लेख्न मिल्यो है। ल ओह ओके, ल अब अर्को लेखा त, फ्रम मोनोकार्बोक्सिलिक एसिड। ल अल्डिहाइड किटोन अलिक लामो हुन्छ होला हाम्रो लेक्चर, 5-6 नै जान्छ होला है। हिटिङ विथ, मेरो शनिबार क्लास हुँदैन है?
हुन्न सर, हुन्न।
त्यही त, झन् भोलि त हुने कुरै भएन होला के हो। ल पहिला हुन्छ डिकार्बोजाइलेसन एन्ड डिहाइड्रेसन है। मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले पढ्दाखेरि चाहिँ यो चाहिँ अलिक झ्याउ लाग्थ्यो कि मलाई, मोनोकार्बोक्सिलिक एसिडबाट निकाल्नु पर्ने के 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 हुन्थ्यो होइन। अनि यो चाहिँ लास्टै के हो के हो जस्तो लाग्थ्यो। लेख है त, के गर्छौँ भन्दाखेरि पहिला रियाक्सनबाटै बताउँ कि ल्याङ्ग्वेज लेखौँ। ल एउटा माथि तल लेखाउँला ल्याङ्ग्वेज है त। दुईवटा मोलिकुल्स लिउँ है त। यसको नाम के भन त, के लेखा मैले यो के बनाएको हो?
Formaldehyde acid, carboxylic acid.
Formic acid होइन यो?
Formic acid.
Okay, के भनेको छ हामीले डिकार्बोजाइलेसन अनि के भनेको छ त यसमा? डिहाइड्रेसन भनेपछि के गर्नु पऱ्यो भन्दा डिकार्बोजाइलेसन भने के हो? कार्बोजाइलेसन भने, डिकार्बोजाइलेसन भने CO2 निकाल्नु पऱ्यो होइन, अनि डिहाइड्रेसन भने वाटर निकाल्नु पऱ्यो। हेर त, तलकोबाट यति निकालौँ त के हुँदो रहेछ? यति निकालौँ अनि माथिबाट वाटर यसरी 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 निकालौँ है त। के बन्ला त हेर त, CO2 अनि हाम्रो H2, ठिक छ। ओके, के बन्यो हेर त, के भयो त्यो हिटिङ विथ एमएनओ गर्दाखेरि के बन्यो? डिकार्बोजाइलेसन एन्ड डिहाइड्रेसन भयो। यसको नाम के भयो?
फर्मल्डिहाइड।
फर्मल्डिहाइड है। अब यसै गरी हेर त, दुईटा molecules of ethanoic acid, acetic acid है त। यसमा के गर्ने तिमीहरू भन है त, म बनाउँछु मात्र, तिमीहरूमा भन्छु। अब के निकाल्नु पर्यो त्यो भन त, भन भन। माथि के निकालेको छ, तल पनि त्यही गर्ने ल, भन त। अब के निकाल्ने? यसरी वाटर निकाल्ने, निकाल्ने। एमएनओ 300 डिग्री सेल्सियसमा गरेका छौँ। के आयो प्रोडक्ट भन त, भन भन।
CCH2 CO।
CH3C ketone.
नाम के यसको?
Propane two.
Acetone.
ल, एसिटोनै लेख्न सजिलो होइन।
एसिटोन।
ल, एसिटोन भयो। अब अर्को एउटा बाँकी रह्यो कि यति गर्नु। अब अर्को हेरौँ त, यो फर्स्ट नम्बरको भयो। अनि लास्टमा के के भयो लास्टमा चर्चा गरौँला है त अलिअलि। ल, अब सुरुमा के हेरेको थियो हामीले? फर्मिक एसिडको कुरा गऱ्यौँ होइन। दुईवटा मोलिकुल्स अफ फर्मिक एसिड थियो। सेकेन्डमा के भयो? Two molecules of acetic acid छ, इथानोइक एसिड होइन। अब यसमा चाहिँ के गर्छ थर्डमा भन्दाखेरि एउटा फर्मिक एसिड होइन, एउटा फर्मिक एसिड अनि एउटा इथानोइक एसिड मिक्स के। अब यसबाट गर्छौँ है त। अब सेम सेम थियो, अब डिफ्रेन्ट छ है, बुझ्यौ? अब यसमा पनि निकालौँ निकालौँ, निकालौँ, वाटर निकालौँ। ल ठिक छ, के बन्यो भन त, फटाफट भन।
CH3CH।
Acetaldehyde.
CH3 के भयो? CH3 के यसको नाम? एसिटल्डिहाइड होइन। ल, एसिटल्डिहाइड। ल, तिमीहरूले भन्छौ समरी भन त, सुरुमा के भने के भएको भन त, के गर्यो भने के भएको भन त? दुईटा मोलिकुल्स अफ फर्मिक एसिड भयो भने के बनाएर रहेछ?
फर्मल्डिहाइड।
फर्मल्डिहाइड।
अनि दुईटा मोलिकुल्स अफ एसिटिक एसिडलाई एमएनओसँग ट्रिट गर्यो भने के बन्ने रहेछ त?
एसिटोन।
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 एसिटोन है। अनि एउटा चाहिँ फर्मिक एसिड छ,
एउटा इथानोइक।
अनि अर्को चाहिँ इथानोइक एसिड छ भने चाहिँ के बन्ने रहेछ हेर त?
एसिटाल्डिहाइड।
हो। अब मैले यसलाई लेखाइरहनु पर्छ ल्याङ्ग्वेजमा तल भन त?
पर्दैन।
पर्दैन नि, पर्छ भने लेखाउँछु है।
पर्दैन सर, पर्दैन।
पर्दैन होइन त। ल तिमीहरूले बुझ ल। अब यो गर्दाखेरि के यसको रिजल्ट एकदम इम्पोर्टेन्ट छ के, एमसिक्यूमा पनि सोध्छ है त।
एकचोटि बुझाइदिनु न।
ल हेर त, यो म्याङ्गानस अक्साइड जुन छ नि त्योसँग चाहिँ हामीले चाहिँ 300 डिग्री सेल्सियसमा चाहिँ दुईवटा मोलिकुल्स अफ फर्मिक एसिडलाई हिट गऱ्यौँ भने के बन्छ हेर त?
हजुर।
डिकार्बोजाइलेसन हुन्छ अनि डिहाइड्रेसन हुन्छ। डिकार्बोजाइलेसन भनेको CO2 गयो होइन, अनि डिहाइड्रेसन भनेको H2 गयो, CO2 गयो H2 गयो, गयो नि त, गयो।
हजुर।
त्यही भएर के बन्यो? फर्मल्डिहाइड बन्यो। अब सेकेन्डमा हेर त, दुईवटा मोलिकुल्स अफ के छ भन्दाखेरि इथानोइक एसिड छ कि छैन? त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि एमएनओसँग चाहिँ हिट गर्यो भने के बन्यो हेर त? डिकार्बोजाइलेसन भयो, डिहाइड्रेसन भयो, बाँकी के रह्यो? एसिटोन है त। अनि थर्डमा चाहिँ डिफ्रेन्ट मोलिकुल्स छ, एउटा चाहिँ फर्मिक एसिड छ, अर्को चाहिँ के छ?
हजुर।
एसिटिक एसिड छ, ठिक छ। यसबाट पनि के भयो?
डिकार्बोजाइलेसन भयो, यानि कि CO2 group हट्यो। अनि त्यसपछि फेरि के भयो? डिहाइड्रेसन भयो। त्यो भनेको के हो त? वाटर गयो है। CO2 गयो, वाटर गयो, बाँकी रह्यो के? एसिटल्डिहाइड। बुझ्यौ?
हजुर हजुर।
ल, यही भएको हो है त। जे भएको मैले त्यही भनेँ है त। ल, अर्को हेर त। यसलाई केही आपत्ति? हेलो, सियाना, आयन, सिद्धान्त, शिवनका, समित, रोहन, रिया। Okay, good. ल, ठिक छ। ल, अर्को लेख त। बाई ड्राई डिस्टिलेसन अफ, खोइ त बोल्दैन त, अल्छी लाग्यो क्या तिमीहरूलाई? तिमीहरू पनि थाहा छ पढ्दा पढ्दा होइन, दुई प्लेट पढी, एक प्लेट पढ्यो क्या हो। ल, by dry distillation of calcium salts of carboxylic acid। ल, लेख त।
हजुर हजुर।
ल, calcium salt of formic acid। म तल रियाक्सन बताउँछु, चिन्ता नगर। गिभ्स फर्मल्डिहाइड। यो रियाक्सन यो प्र्याक्टिस गर है, गरे गरे गरेर पाँच छवटा कपमा बनाऊ होइन, अनि आफै आउँछ है। नभए त सुरुमा त के हो के हो जस्तो लागिहाल्छ नि। हेर त, calcium salt of formic acid यानि कि क्याल्सियम फर्मेट बनाउँछु ल म। सिओओ।
एकछिन माथि गर्नु न सर।
ल, अझै?
तल तल तल, अझै तल, यही।
ओके, हेर त, मैले क्याल्सियम फर्मेट बनाउँछु। यो क्याल्सियम फर्मेट हो है। यो क्याल्सियम फर्मेट हामीले क्लोरोफर्ममा नि बनेको थियो कि। ओके, हेर त, ड्राई डिस्टिलेसन गरौँ। यसबाट CaCO3 निक्लिन्छ क्या। यसको नाम के रहेछ भन त? क्याल्सियम फर्मेट रहेछ। ल, ठिक छ। कपमा तिमीहरू मसँग नोट बनाऊ ल। सर, CaCO3 निकाल त। निक्लियो? CaCO3 निस्क्यो कि निस्केन भन त?
निस्क्यो।
निस्क्यो है त। के बन्यो अब? बाँकी रह्यो के?
CS3।
Okay, CaCO3 भनेपछि मैले माथि लेखिसकेको छु, हेर त। Calcium salts of formic acid alone gives formaldehyde। Formaldehyde बन्यो, बन्यो नि फर्मल्डिहाइड। ओके, ल, अब अर्को है त, अर्को अब हेर्दा calcium salt of carboxylic acid other than formic, calcium salt of carboxylic acid other than formic acid, formic acid बाहेकका होइन त। Okay, other than formic acid gives के त? किटोन। ल, यो मैले बनाउँदाखेरि अलिक गाह्रो जस्तो लाग्न सक्छ, तिमीहरू घरमा गएर फेरि होइन, घरमै छौ तिमीहरू होइन। ल, कपीमा बनाऊ होइन, प्र्याक्टिस गर, अनि एकचोटि कपीमा केरेपछि हो यसरी बन्ने रहेछ भने तिमीहरू बुझ्छौ।
मलाई त याद भयो यसको स्ट्रक्चर।
अँ, एकचोटि गरेपछि नै आउँछ। CH3 है यो। सुरुमा त के हो के हो जस्तो लागिहाल्छ नि। अनि CaCO3 निकालेर हेर त, नाममै काम छ क्या यसको। हेर न, ड्राई डिस्टिलेसन भनेपछि CaCO3 निकालिदेऊ न, यसरी निकालिदेऊ ल। ओके, CaCO3लाई झ्याम्मै निकालिदेऊ है त। यसरी ड्राई डिस्टिलेसन लेख, यसरी हिट गरिदेऊ। के बन्यो भन्दाखेरि हेर त, बाँकी के के रह्यो? किटोन बन्छ भनेर हामीले माथि भनिसकेको यहाँ। Calcium salts of carboxylic acid other than formic acid, यो चाहिँ अदर देन फर्मिक एसिड भनेपछि क्याल्सियम एसिटेट हो। हेर त, के के निस्क्यो। यो भनेको एसिटोन है, किटोन होइन, किटोन हो, प्लस CaCO3। हेर त, अब यहाँ हामीले सुरुमा के गरेको थियो? क्याल्सियम फर्मेट, दुईवटा क्याल्सियम फर्मेट थियो। सेकेन्डमा के छ त हेर त, क्याल्सियम एसिटेट भयो होइन? होइन हो भन न।
हो सर, हो।
ल, अब थर्डमा के गर्छौँ भन्दाखेरि क्याल्सियम एसिटेट पनि लिन्छौँ, क्याल्सियम एसिटेट पनि लिन्छौँ अनि क्याल्सियम फर्मेट पनि दुवै लिन्छौँ है त। दुवै लिएपछि चाहिँ के बन्दो रहेछ?
मोलिकुल होइन?
हजुर?
दुइटैको एउटा एउटा।
अँ, एक एउटा लिने। यसमा त एउटा मात्र ड्राई डिस्टिलेसन गरेको थियौँ नि। ल, अब दुवै लिने, हेर त के हुँदो रहेछ। अलि अलि ठुलो स्ट्रक्चर छ ल, नतर्सियो ल। त्यही हो, माथिकोलाई सारे हो है, केही गरे होइन। माथिको तिमीहरू सारा। एउटा क्याल्सियम एसिटेट बनाऊ अनि अर्को के बनाऊ? क्याल्सियम फर्मेट बनाऊ ल। त्यही माथिको दुइटा स्ट्रक्चर त्यही कपी गरेँ है मैले, केही गरेँ होइन। हेर त, अब यसलाई के गर्नु पर्यो तिमीहरूले? भन भन। ड्राई डिस्टिलेसन गर्छौ ल, हिट गर्छौ। अनि यसबाट के गर भन्दाखेरि दुईवटा मोलिकुल्स अफ के भन्छ, एसिटल्डिहाइड बन्छ। अब सिएसिओ थ्री दुईवटा निकाल्नु पऱ्यो है, दुईवटा सिएसिओ थ्री निकाल्नुपर्छ। हेर त, यसरी निकाल त, सिएसिओ थ्री निकाल्नु छ होइन, यताबाट सिएसिओ थ्री है त। यसरी गरौँ त के हुन्छ, भयो भने फेरि मेटाउला है त, केही छैन। हेर त, सिएसिओ थ्री, सिएसिओ ओके ल भन्छ है त। 2CH3 थाहा छ नि, 2CH3 OH plus 2CaCO3 मिल्यो, भयो नि, यो निक्ल्यो। ल हेर त के भन्दो रहेछ, एसिटल्डिहाइड भन्दो रहेछ ल, एसिटल्डिहाइड। यसको नाम त भन्नु पर्दैन होला, यो भनेको क्याल्सियम एसिटेट थियो, यसको नाम के रहेछ? क्याल्सियम एसिटेट हो। अनि यसको नाम के थियो भन भन, यसको नाम के थियो?
Calcium formate.
कहाँ तिमीहरू बोल्दैनौ। क्याल्सियम के अरे भन त? फर्मेट है, फर्मेट है।
क्याल्सियम फर्मेट।
यो प्रोडक्टहरू यो के गर्दाखेरि के बन्छ यो याद राख ल, ल्याङ्ग्वेजमा लेखाएको छैन, एकदम इम्पोर्टेन्ट है। एनइबीको लागि चाहिँ खासै इम्पोर्टेन्ट छैन, तर फर्दर पढ्दाखेरि चाहिँ इम्पोर्टेन्ट छ है। इम्पोर्टेन्ट त किन नहुनु एनइबीको लागि पनि, तर मेनली चाहिँ सोधि डाइरेक्टली सोध्दैन है, आफैले गर्नु पऱ्यो भने। Write the preparation of method यसरी भनेर सोध्दैन, एउटा तोकेरै भन्छ होइन। ल अब लेख त 3 नम्बरमा फ्रम हाइड्रोकार्बन। ल तिमीलाई कुचेरोभ्स रियाक्सन थाहा छ?
के?
कुचेरोभ्स रियाक्सन।
नै।
तिमीले यो रियाक्सन पढ्न चाहिँ पढाएको छौ, तिमीहरूलाई नाम मात्र थाहा नभएको है, यो कुचेरोभ्स भन्छ हो भनेर थाहा नभएको, तिमीहरूले 11मा पढाएको छौ, यो पढेकै छ है त, यहाँ पढाएको छैन भन्नु ल, म अहिले यहाँ बताउँछु भने। बाई हाइड्रेसन अफ अल्काइन्स है त, कुचेरोभ्स भन्छ यसको नाम, कुचेरोभ्स मान्छेको नाम है, नेमिङ रियाक्सन है यो एकदम इम्पोर्टेन्ट। हेर त, लेख त, in presence of dilute H2SO4 and 1% AgSO4, alkynes add a molecule of water to form है त, के फर्ममा हुन्छ? अल्डिहाइड एन्ड किटोन है, एन्ड होइन ओर है त, ओर किटोन्समा बताउँछु है। हेर त, यो अल्काइन छ नि जुन हाम्रो, यो अल्काइनलाई चाहिँ के गरौँ भन्दाखेरि
सर हल्का माथि
भयो
भयो भयो।
वाटरसँग ट्रिट गरौँ है त। वाटरसँग ट्रिट गर्दाखेरि के त, इन प्रेजेन्स अफ के त भने माथि डाइल्युट H2SO4 र 1% अफ HgSO4। तिमीहरूले पढाएको छौ यो क्लास इलेभेनमा, पढाएको छैन भन त, कसलाई याद छ?
आयन भाइ पढायो त यो 11मा पढायो होला होइन?
खै सर, याद छैन।
छैन?
सर, फेरि हल्का माथि।
के हो माथि त? ल, माथि नै छ है त। ल हेर त, यो गऱ्यो भने यस्तो भन्छ पहिला सुरु। यसको नाम के हो थाहा छ? भिनाइल अल्कोहल हो क्या, भिनाइल अल्कोहल हो। यो अनस्टेबल हुन्छ, अनस्टेबल हुन्छ होइन, त्यही भएर टाउटोमराइज हुन्छ होइन। यसको टाउटोमराइज भनेको चाहिँ बोन्डहरू सिफ्टिङ हुन्छ क्या यताउति, टाउटोमराइज हुँदाखेरि यस्तो हुन्छ है त, CH3 CHO। हेर त, अल्काइन जुन छ नि, यो अल्काइन अथवा इथाइन है त, इथाइन केमा चेन्ज भइरहेको छ? अल्डिहाइडमा है, सिटअल्डिहाइडमा। यसलाई नै कुचेरोभ्स रियाक्सन भन्छ ल, ठिक छ। कार्बनहरूको हाम्रो कार्बन चेन्ज भएको त, कार्बनको लेन्थ सेन्थ केही चेन्ज भएको, कार्बन नम्बर पनि सेम छ है त, ठिक छ। ल अर्को नि लेखा त, जस्तो यसको नाम के हो भन त, भन यसको नाम के हो? खोइ भने
सर, त्यो के लेख्नुभएको छ भिनाइल एल्कोहल अनस्टेबलको साइडमा?
भिनाइल अल्कोहल अनस्टेबल टाउटोमराइज,
के?
टाउटोमराइज भने हो क्या यो भनेको सिएच, यही स्ट्रक्चर नै हो क्या हुन चाहिँ यो, तर हेर त CH3 यस्तोमा चेन्ज भयो क्या यो, त्यही टाउटोमराइज भएको भने हो। तलको नलेखाउँ है, तलको काट, धेरै इम्पोर्टेन्ट छैन, यो के हो बताउनको लागि मात्र लेखेँ मैले। बा फ्रम हाइड्रोकार्बन ल यति लेखा। ल अब हेर त सेकेन्ड नम्बरमा लेखा, 4 नम्बरमा लेखा त कसरी बनाउनु मिल्दो रहेछ भन्ने कुरा। फ्रम अल्किन ल ओजोनलाइसिस पढाएको छौ है, डबल बोन्ड तोडो अक्सिजन जोडो पढाएको छौ छैनौ? पढेछौ?
पढेको तर बिर्सियो।
ल म त्यो ओजोनाइडहरू बनाएर भन्दिनँ, ओजोनाइड बनाएर तिमीहरूले सिकेको छौ, म अलिक सर्टकट जस्तो भन्छु ल।
हुन्छ सर,
धेरै
ओजोनाइड बनाएर तिमीहरूलाई आउँछ, त्यो मन्दिर जस्तो ओजोनाइड बनाएर म गर्दिनँ ल।
डाइरेक्ट गरिदिने भयो। हुन्छ हुन्छ।
थाहा होला नि त्यो कस्तो मन्दिर जस्तो भनेर तिमीहरूले बुझिसक्यो होला होइन। त्यो बनाउँछौ नि हामीले ओजोनाइड, मलाई एकदम झ्याउ लाग्थ्यो है पहिला नि बनाउनु।
सिधै रियाक्सन लेख्यो हुन्छ होइन सर?
हुन्छ हुन्छ। यो के त O3, अनि लास्टमा हामीले के गर्छौँ भन्दाखेरि H2 र जिङ्कसँग लास्टमा ट्रिट गर्थ्यौँ कि। अनि हेर त डबल बोन्डको तोडो अक्सिजनको जोडो है, जोडो चाहिँ के भन्यो हेर त, भन्यो भन्यो कि नै?
भन्यो सर, भन्यो, त्यही हो।
गोर्खा यहाँ कार्बन है, यो सी लेख्नु है, त्यहाँ हुन लेख्छु यहाँ नि। ओके ल यही भन्यो है त, यही हो ट्रिक, बुझ्यौ? अब अर्को एउटा यसरी हेरौँ है त। ओके के आयो अर्को हेर त, तिमीहरू भन्छौ ल अब के भन्छ, डबल बोन्डलाई तोड अक्सिजनलाई जोड ल। इन्ट्रान्स हेर्न काम लाग्छ क्या यस्तो चाहिँ गरेकोमा चाहिँ।
एल्डिहाइड भन्छ।
एल्डिहाइड भन्छ ल, ठिक छ है त। आरसिएचओ प्लस दुइटै अल्डिहाइड भन्यो होइन, ठिक छ। Double bond double bond double double bond तोडेर अक्सिजन जोड है त।
अर्को वाला राइम गर्छ।
कुन वाला?
डबल बोन्ड तोड अक्सिजन जोड।
अब किन इन्डियन बनिहाल्नु भनेर मैले नलेखेको थियो, तिमीहरूले भनिहाल्यो है त। लेख है त।
निर्दोष इन्डियन त हो सर।
ल, ठिक छ। किन त्यही लेखौँ भनेर नेपालीमा लेख्ने कि अब तिमीहरू लेख न, त्यही लेख, के भन्नु मैले। ल, अर्को लेख ल। अब बुझ्यो नि, कन्सेप्ट थाहा भयो नि कसरी के गर्ने भन्ने कुरा। यसै गरेर गर्ने। इक्जाममा ओजोनाइड बनाउनु टाइम भएन भने यस्तो गरेर गर्ने, बुझ्यौ?
Yes sir.
यति भए त बुझ्यो नि, जस्तो पनि बनाउन सकियो नि त। के छ त? ल, जत्रो लामो स्ट्रक्चर दियो नि, डबल बोन्डलाई तोडिदिने, अक्सिजनलाई हालिदिने, होइन? यो ओजोनलाइसिस चाहिँ प्रायः सोध्छ के, कतै न कतै सोधिन सक्छ कि। इन्ट्रान्समा त सोध्दा सोध्दा एनइबीको नि एकदम इम्पोर्टेन्ट क्वेसन भएर हो कि यो। यो चाहिँदैन है, यो एनइबीमा तिमीहरूलाई पर्दैन। ल, प्यालाडियम सेलाडियम पर्दैन। चाहिने कुरा त म लेखाउँछु है त। कति नम्बर भयो? 4 नम्बर छ है त। 5 नम्बर लेखा त। ओजोनलाइसिसको अलिकति कन्सेप्ट थाहा भयो? ल, यति यति थाहा भएपछि अब दुखाउनु परेन। ल, फ्रम हेलाइड्स है त। ल, हेलाइड्सको नि काटा, यो हेलाइड्सको परेन, तिमीहरूलाई छैन यो है त। कतिवटा भयो? चारवटा छ है त प्रिपरेसन। दुइटै अल्डिहाइड पनि बनाउनु मिल्ने, किटोन पनि बनाउनु मिल्नेहरू लेखेको छौँ हामीले। कहाँ छुट्टिएछ कि यहाँ नोट? ल ल, अब अर्को लेख्नु पऱ्यो। तर अबको म के लेखाउँछु भन्दाखेरि अल्डिहाइडको लागि मात्र। ल, फर लेखा त। अघिको माथिको भनेको रियाक्सनहरू सबै के को लागि थियो भन्दाखेरि अल्डिहाइड र किटोन दुवैको लागि थियो है त। तर तल चाहिँ के छ भन्दाखेरि फर अल्डिहाइड्स वानले। एकदम गर्दैछु म बिस्तारो है त। हेर त, एकदम इम्पोर्टेन्ट है यो, यसलाई हाइलाइट गरेर ल, भिभिआई लेख ल। रोजेन्डमन्ड रिडक्सन सुनेको छौ?
सुनेको छौँ सर।
के हुन्छ रोजेन्डमन्ड रिडक्सन भन त, कसैले भन न, के भन्न, गल्ती भन्नु, भनिदेऊ भनिदेऊ, भन न।
याद छैन सर।
अल्डिहाइड र किटोन भन्छ।
ल हेर त, यो एउटा एसिड क्लोराइड हो। ल, के भयो त? एसिड क्लोराइड हो। इम्पोर्टेन्ट छ ल यो एकदम। एमसिक्यूमा पनि सोध्छ, एनबिमा पनि, यो नेमिङ रियाक्सनमा सोध्छ है त। के युज गर्छौँ यसमा चाहिँ भन्दाखेरि
क्युबी होला।
पिडी प्लस बिएसएफओ सुनेको छौ यसको? पिडी बिएसएफओ?
Yes sir, Lindlar's catalyst.
Okay, or Lindlar catalyst होइन, quinoline boiling xylene, in boiling xylene पनि भनिरहेको हुन्छ। म कतै भन्छु, कतै भन्दैन है। ल हेर त, के भन्छ भन त यसमा? प्रोडक्ट चाहिँ थाहा हुनु पऱ्यो।
अल्डिहाइड।
अल्डिहाइड है, अल्डिहाइड एचसिएल निस्किन्छ है त। ल, माथि चाहिँ आर लेखेर गरेँ, अब तल चाहिँ कम्पाउन्ड लेख्छु है त। भन ल, के भन्छ? माथि रियाजेन्टहरू यही हो है, सेम हो। भन त, के भन्यो?
इथानल।
ओके, इथेनल है, इथेनल एचसिएल। ल, यति भयो। रोजेनमन्ड रिडक्सन एकदम इम्पोर्टेन्ट है, नेम रियाक्सन है, नेम रियाक्सन हो। त्यही भएर के छ? भिभिआई छ है, एकदम भिभिआई छ है, बुझ्छौ? ल, अर्को कुरा त, अर्को अब एउटा बेन्जिन बनाउँदा। देखा त यहाँ रियाजेन्ट त्यही लेखा ल। त्यही नै हो। सिएचओमा सिओसिएल ग्रुप सिएचओमा चेन्ज हुन्छ, त्यति मात्रै बुझ ल।
बेन्जल्डिहाइड।
यो सिएल ग्रुप सिएचओमा चेन्ज भएको छ। ल, सिओएचमा, सिएचओ सिओएच। ल, यही भयो कुरा। अब हेर त, फ्रम साइनाइड्स लेखा त। यो अहिले मैले लेखाएको रियाक्सनहरू के को लागि हो? अल्डिहाइडको लागि मात्र हो है, फर अल्डिहाइड्स ओन्ली। माथिपट्टि यिनीहरू चाहिँ के थियो? माथिपट्टि गराएकोहरू यिनीहरू चाहिँ के को लागि थियो? यो for both aldehyde and ketone। तर अहिले गराएको के को लागि? फर अल्डिहाइड्स ओन्ली। बुझ्यौ? यति चाहिँ क्लियर होस् तिमीहरूलाई।
एकपल्ट फेरि बदलिन रोजेनमन्डवाला।
रोजेनमन्ड रिडक्सनमा के गरेको थियौँ हेर त। फ्रम एसाइल क्लोराइड है त। एसिड क्लोराइडलाई चाहिँ के गर्यौँ भन्दाखेरि एसिड क्लोराइडलाई चाहिँ in presence of Lindlar catalyst है त, प्यालाडियम प्लस बिएएसएफओ, बेरियम सल्फेट है त, इन बोइलिङ जाइलिनमा हाल्यो भने के भन्छ? सिओसिएल ग्रुप चाहिँ सिएचओमा चेन्ज हुन्छ, अल्डिहाइड ग्रुपमा। त्यही नै हो रोजेनमन्ड रिडक्सन।
क्युनोलिन होइन के हो नि?
क्युनोलिन भनेको एउटा केमिकलै हो होइन, बुझ्यौ? बोइलिङ जाइलिन।
क्याटलिस्टको रूपमा युज भएको हो।
अँ, यसमा त्यही नै हो, क्याटलिस्टकै रूपमा युज भएको नै भनौँ न, रिएजेन्टको रूपमा के, इन प्रेजेन्स अफ भनेर हामीले रियाक्सन कुनै गर्छौँ नि, त्यो डिटेलली थाहा हुनु परेन, के युज हुन्छ बुझ न।
हस् सर।
चाहिँदैन क्या, धेरै चाहिँदैन, त्यो कसो छ ल। लास्टमा हामीलाई इक्जाममा गर्ने भनेको यही रियाक्सन हो होइन, क्युनोलिन के हो भनेर सोध्दैन खासमा होइन, त्यही भएर त्यस्तो। ओके ल, क्युरियस राम्रै हो नि। ल, From cyanides Stephen's reduction। Stephen's reduction मैले कता लेखाएको थिएँ तिमीहरूलाई याद छ? हेलो अल्केनमा होइन? चाहिन्छ है यो नेमिङ रियाक्सन है भनेको थिएँ नि मैले। तिमीहरू कतिको ध्यान दिन्छौ दिँदैनौ? ल हेर त, आरसिएन है, in presence of SnCl2 HCl हो भने के हुन्छ हेर त, आरसिएन ग्रुप आरसिएचओमा चेन्ज हुन्छ, सिएचओमा चेन्ज हुन्छ। बुझ्यौ? यति हो, यति याद राख। अब यसमा तिमीहरूले अरू अल्काइल ग्रुप राखेर टन्नै इक्जाम्पलहरू क्रिएट गर्न सक्यौ। हेर त, अक्जो प्रोसेस फेरि आयो। अक्जो प्रोसेस पनि पढाइसकेका छौँ, त्यही पनि तिमीहरूलाई फेरि अहिले गराउनु पर्छ होला जस्तो मलाई लाग्छ है। के क्याटलिस्ट युज भएको थियो भनेर त अक्जो प्रोसेसमा एउटा याद छ? रिभाइज गरी खायौ तिमीहरूले? हेलो अल्केन त खोइ त पढाएको त कामै लागेन त, खोइ बोले।
डाइकोबाल्ट।
CO4।
डाइकोबाल्ट अक्टाकार्बोनाइल होइन?
हजुर।
हो सर।
हाई प्रेसर है त। यसमा एउटा के अचम्म कुरा भएको थियो, एउटा कार्बन बढाएको थियो होइन, डबल बन्ड हटेको थियो, यसरी बनिरहेको थियो है त। अक्जो क्याटलिस्ट भन्छ के यसलाई चाहिँ, बुझ्यौ? अनि सिओ प्लस एच टू भनेको चाहिँ के हो? वाटर ग्यास हो है, थाहा छ? इनअर्ग्यानिकमा पढाएको छौ, वाटर ग्यास यसरी नै बन्छ, एउटा कार्बन बेसी एड भएको छ। यही नै हो अक्जो प्रोसेस। मैले धेरै चर्चा गरिनँ किनकि अगाडि नै गरिसकेको थिएँ, त्यही भएर। ल, 4 नम्बरको एउटा एमसिक्यू हुनसक्छ, लेख त।
टाइम सक्यो।
सक्यो, जानै पर्ने ल गएँ त म। ल सर आइसक्नु है। ओके,
आउनु भएको छैन सर।
छैन?
आउनु छैन।
आउनुभएछ भन ल। होइन, लेखा त एउटा एमसिक्यू पोइन्ट मात्र हो। Atomic hydrogen produces, atomic hydrogen भनेको इनअर्ग्यानिक केमिस्ट्री तिमीले पढाएको छौ, लेखा मात्र। अब एकचोटि हेर ल, क्लास 11 बुक पल्टाएर इनअर्ग्यानिक पढ, थाहा हुन्छ है। एटोमिक हाइड्रोजन तिमीहरूले पढ्छौ। एटोमिक हाइड्रोजन, अरू हाइड्रोजनको नाम तिमीहरूलाई थाहा छ? नेसेन्ट हाइड्रोजन छ है, टन्नै पढ ल।
मोनोक्साइड है। ल, अर्को छ, के छ भन्दाखेरि तिमीहरूलाई इम्पोर्टेन्ट अलि ल, 5 नम्बरमा लेखा त। फर अल्डिहाइड्स ओन्ली मैले लेखाएको थिएँ नि माथि, अल्डिहाइडहरूको लागि मात्र है।